भयो। क्याप्सिकम अनि प्याजको कटिङ गरेर चाहिँ यतातिर रेडी गरिसकेको छु साथीहरू। अब यतातिर चाहिँ सुप बनाउन लागेको, यता म छु। नमस्ते।
नमस्ते नमस्ते।
हात मात्र निकाल्छु ल। कृतिका थापाजी इधर सुप बना रहे हैं, जल्दी कर, जलने वाला है। अदुवा र लसुनको कट यहाँ हालिसक्यो। त्यसपछि एक एक करके डालो।
मैं क्या बोलूं? आप
इधर है कॉर्नफ्लोर। कॉर्नफ्लोर चाहिँ हम लोग यहाँ सूप में डालने के लिए यहाँ रेडी कर रहे हैं। कटोरी में रखो एक चम्मच, हाँ एक चम्मच रखो, हो गया। अब पानी डालो, पानी डाल के घोलो, मिक्स करो, मिक्स कर।
हेर्नु
देखा,
धेरै डाल्नु
देखिए गाय चाहिँ ऐसे होता है, चल के देखा, हाँ ऐसे दूध जैसा देख रहा है ना।
पिरो क्या
पियो पियो। कॉर्नफ्लोर रहेको छ। कॉर्नफ्लोरले चाहिँ क्या हो, ऐसे चाहिँ सूप और गाढ़ा बनाता है, के अरे गाढा बनाइन्छ यसले चाहिँ। यो कर्नफ्लोरले चाहिँ अलिकति गाढा हुन्छ सुप। कर्नफ्लोर चाहिँ अभी मत डालो, थोड़ा देर उम्लिन दो उसको। इधर हम लोग को इधर सूप जो कर्नफ्लोर घोला है वो डाल दो।
ये चिपक
ल चला दो, चला दो।
वेजिटेबल के वेजिटेबल मम्मा मुझे दिखाई नहीं दे रहा है, मुझे भी देखना है।
वेजिटेबल सूप हम लोग घर में बन रहे हैं।
अरे ये तो कोई सब्जी मिक्स।
हम लोग को इधर सूप रेडी हो चुका है, तो आप लोग देख लीजिए। देखिए वाह कितना अच्छा बना है। इसको बंद करना पड़ता है। बन गया सूप। अब कटोरा में डाल के दे। कटोरा इधर सूप निकाल रहे हैं। चलो। हाय एभ्रिवान, आज चाहिँ म फेरि चाउमिन बनाउन गइरहेको छु। यहाँ रहेको छ प्याज अनि हरियो खोर्सानी अनि क्याप्सिकम अनि यहाँ लसुन। यो चाहिँ अब कट गर्नुपर्ने हुन्छ। अनि यतातिर रहेको छ मैले चाहिँ पानी यता रहेको छ यो चाउमिन भयो यो चाहिँ। अनि यहाँ चाहिँ पानी उम्लिसकेको छ। अब चाहिँ चाउमिन उमाल्नु पर्ने हुन्छ। उम्लिसकेको छ। ल यतातिर चाहिँ पानी उम्लिसकेको छ। अब यहाँ पानीमा चाहिँ चाउमिन हाल्नुपर्ने हुन्छ। यहाँ रहेको छ चाउमिन, दो प्याकेट छ, दो प्याकेट रहेको छ।
चाउमिन चाहिँ हाम्रो पाकिसकेको छ, बोइल भइसकेको छ। अब यसलाई तार्नुपर्ने हुन्छ। ल यसलाई तार्छु। ल यतातिर चाहिँ मैले चाउमिन चाहिँ यता तारिसकेको छु। यसमा रहेको छ चाउमिन। मैले यतातिर चाहिँ प्याज कटिङ गर्दैछु साथीहरू। चाउमिनको लागि प्याज चाहिँ यता कटिङ गर्दैछु। यतातिर यो भेजिटेबल पनि देख्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ मैले कट गरिसक्यो। अब त्यसपछि चाहिँ चाउमिन बनाउनु पर्ने हुन्छ। यहाँ रहेको छ चाउमिन। ल बनाउँछु, त्यसको भिडियो म तपाईँहरूलाई सेयर गर्छु है त। यसको म चाउमिन बनाउन लागेको। अनि यतातिर रहेको छ चाउमिन। चाउमिन इधर है अभी दूसरी सेप है इधर। अनि इधर है सब्जी, अनि इधर है हमारा फलाने कढ़ाई, इसको बोलता है लोहा, लोहा का कढ़ाई है इधर। इधर है हम। Let's go. अब पनि हुन्छ यसरी। ल म चाहिँ गार्लिक यसरी हाल्नु पर्ने छ। यसलाई चाहिँ अलिकति रातो बनाउनु पर्छ।
कुछ दिख नहीं रहा। हाँ।
अभी रोको, तुम दूसरा गाना बनाओ। चाउमिन पाकिसक्यो। यता प्लेटमा हालेर चाहिँ मैले सजाएको छु साथीहरू। अनि यता चाहिँ नानीले चाहिँ चाउमिन खाइरहेको छ। अनि खाइरहेको बेला चाहिँ मैले भिडियो हालेको। अनि अरूले चाहिँ सबैजनाले खाइराख्नु भएको छ। उतातिर चाहिँ मैले भिडियो बनाइनँ। यतातिर चाहिँ चाउमिन रहेको छ। म चाहिँ चाउमिन खाँदैछु साथीहरू। एकदमै मिठो भएको छ भेजिटेबल चाउमिन, एकदम टेस्टी बनेको छ।
फेरि पनि म तपाईहरुको माझमा आइसकेको छु भिडियो लिएर साथीहरु। हिजो बचेको थियो मलाई नुहाउने, यसको चाहिँ घि निकाल्न आँटेको साथीहरु यहाँ रहेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। अनि त्यहाँबाट हिजो बचेको थियो नि त, एक भाँडा चाहिँ मैले निकाल्यो, अब एक भाँडा बाँकी छ। अब यो पनि यसको पनि घि निकालेर राख्नुपर्ने हुन्छ साथीहरु, त्यही हो होइन त। ल ओके साथीहरु, ल अब यतातिर चाहिँ अब भातहरू बन्दैछ। म चाहिँ अब आजकल चाहिँ अब यही खाना बनाएको मात्रै म भिडियो लिएर तपाईहरुलाई सेयर गर्न मन पर्यो भिडियो, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरु। ओके यसको ल यसलाई चाहिँ मजाले अब मिच्नुपर्ने हुन्छ। म चाहिँ यतातिर यो मलाई चाहिँ यसरी म मिच्दैछु है साथीहरु, यसरी मिचिरहेको छु। यसलाई मिचिसक्छु त त्यसपछि म तपाईहरुलाई फेरि भिडियो देखाउँछु ल। ओके, यसरी मिच्नु पर्ने हुन्छ। To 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 सेलरोटी पनि हुन्छ। उही टुच। मैले चाहिँ मलाई मिचिसकेँ साथीहरू। अनि मलाई मिचिसकेको दुध चाहिँ यसरी अलग हुन्छ, यति भएको छ। अनि यहाँ रहेको छ घि, घि चाहिँ बन्दैछ साथीहरू। अब यो बिस्तारै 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 पिग्लिँदै जान्छ। अनि म यता छु। अनि यो मलाई जो मिचेको अलग भएको दुध छ यो चाहिँ म च्यामलाई लगेर दिन्छु। ल, च्याम रहेको छ, च्यामले खान्छ मजासँग। ओके, यसको हाम्रो यतातिर रहेको छ च्याम, च्यामले चाहिँ खान्छ मजासँग यो मलाई। च्याम हटो रोको, ल ल खाऊ खाऊ टन्न ल खाऊ टन्न ल, यसरी खान्छ। अब तपाईँहरूको घरमा चाहिँ है अब गाई भैँसी छ भने गाई भैँसीलाई दिनुभए पनि हुन्छ। हाम्रो चाहिँ यसरी च्यामलाई दिन्छु, च्यामले चाहिँ यसरी मजाले खान्छ। अब ल च्याम खाइबस् है। ल अब म चाहिँ यतातिर घि बनाउन जान्छु साथीहरू। ल तपाईँहरू यतातिर देख्न सक्नुहुनेछ, यहाँ रहेको छ फुलको बोट। हाम्रो चाहिँ यसरी छ, यस्तो छ प्लान्टहरू। यसको बोट चाहिँ कति ठुलो भइसकेको छ, यसरी घाडी भइसकेको छ। ल यहाँ रहेको छ। यो चाहिँ अहिले धुन्छु म एकैछिनमा, एकछिनमा म धुन्छु। अनि यतातिर चाहिँ यति पिग्लिसकेको छ दुध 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 दुध। यता चाहिँ यति पिग्लिसकेको छ मलाई, यसरी पिग्लिन्छ पुरा। ल मजाले अब घि निकाल्नु पर्ने हुन्छ साथीहरू। हिजो पनि मैले भिडियोमा घि निकालेको भिडियो चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन परेको थियो, त्यही भएर मैले चाहिँ तपाईँहरूसँग सेयर गरेको साथीहरू। ल आज पनि यही काम भइरहेको छ, घि निकालिरहेको छ। अनि मैले चाहिँ अनि अब भिडियो चाहिँ धेरै दिन पछिदेखि नै भनौँ भ्लगहरू बनाइरहेको छ। पहिला पनि मैले भ्लगहरू कन्टिन्यू बनाउन चाहिँ पाएन साथीहरू, यताउता बिजी, कहिले को बिरामी, कहिले के हुने है, कहिले अब पाहुनाहरू आउनुभएको थियो, कहिले पाहुनाहरूलाई हेर्दा यताउता गर्दा गर्दा अब भ्याउँदै भ्याउने, अब बच्चा सच्चा पनि, अब बच्चाहरू पनि सानो छ नि त, अनि बच्चा पनि सानो छ, अब बच्चालाई पनि हेर्नु पर्यो, फेरि घरमा काम पनि हेर्नु पर्यो। त्यही भएर म चाहिँ अहिले भ्याइनँ, त्यतिखेर चाहिँ भ्याइ नभई थियो साथीहरू। अहिले चाहिँ अलिकति म फ्री नै छु। अब कहिलेसम्म हुन्छ होइन, म तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियो तपाईँहरूसँग सेयर गर्नेछु साथीहरू है त। तपाईँहरूले पहिला अब जति नै मेरो च्यानलमा सब्सक्राइबहरू हुनुहुन्छ हैन, तपाईहरुले माया गरिदिनु होला, पहिला जसरी नै माया गरिदिनु होला साथीहरू भन्दै म चाहिँ अब कन्टिन्यू हुन्छ मेरो भिडियोहरू है त साथीहरू। अब यस्तै हो देख्नु, अब कहिलेकाहीँ बाहिर जाँदाखेरि चाहिँ म बाहिरतिरको चाहिँ भ्यूहरू कतै घुम्न गएको छ भने, कतै गएको छ भने चाहिँ म त्यतातिरको चाहिँ म भिडियोहरू तपाईँहरूसँग सेयर गर्नेछु साथीहरू, गरेको पनि छु है। अनि यस्तै हो देख्नु, कहिले के कहिले के भ्याउँदै भ्याउँदैन, के गरौँ त, यस्तै त हो नि, के गर्ने र, यस्तै हो, काम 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 यस्तो गर्छु। कहिले अब भिडियो एडिट गर्नै पाउँदैन साथीहरू, अझै पनि पहिला पहिलाको भिडियोहरू चाहिँ छ, अझै पनि एडिट गरेर भ्याएकै छैन, त्यो बाँकी नै छ। त्यही हो साथीहरू, अब के भन्ने त नि, अब यस्तै हो। अब अरू अब नेपालतिर जस्तो चाहिँ हामीलाई यहाँनिर अलिकति फ्री छैन भने मतलब अब बाहिर फेर चाहिँ अब हामी त्यति खासै हिँड्नु पनि बस्दैन साथीहरू। अनि त्यही हो भनौँ। अनि अब घरको घरकै भिडियो, अब केही खानेकुराहरू, अब त्यही खानाहरू बनाएको, यस्तै यसरी नै खानाहरू बनाएको भिडियोहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु साथीहरू है त। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर रहेको छ काउली, अघि पापाले लिएर आउनुभएको थियो सब्जीवालासँग किनेर काउली। यसको चाहिँ अब पछि अब कहिले हुन्छ रसिदाल भरे भोलितिर बनाउनेछु यसको चाहिँ। अनि त्यही हो। अनि के भने साथीहरू यस्तै छ। ल अब घि ल यता चाहिँ छ घि। अब घि पाकिसकेपछि म तपाईँहरूलाई थोरै भिडियो एक झलक देखाउने छु त्यो पनि। बट अनि हिजै फेरि मैले चाहिँ कतिखेर बनाएको थिएँ भने भिडियो मैले हिजो चाहिँ कति दिनमा बनाएको थियो हैन, दिनमा खानाहरू यताउता घिहरू निकालेको खानाहरू बनाएको चाहिँ मैले भिडियो दिनमा बनाएर चाहिँ अपलोड गरेको थियो साथीहरू। अनि हामीले चाहिँ अनि फेरि बेलुकाखेरि चाहिँ अनि के बनाएको छ त हैन, नानीले सुप बनायो, सुप बनाउन सिकायो नानीलाई चाहिँ। अनि त्यहाँबाट फेरि चाउमिन खाने रे सबैजना। ल अहिले पनि साथीहरू अनि बाबु बिमारी नै छ भनौँ है, त्यति सन्चो छैन। अनि त्यही हो, अब उता पनि देख्नु पर्यो, बाबुलाई पनि टाइम दिनु पर्यो, त्यही हो। यताहरू अब खानासाना पनि बनाउनु पर्यो। अनि त्यही हो, मैले अघि कहाँ पुगेको थिएँ अरे, नानीलाई त्यही सुप बनाउन सिकायो, बनाउँछु भने त्यही चलाउनु मात्रै बनाउन सिकायो। त्यसपछि चाहिँ हामीले बेलुका फेरि चाउमिन बनाएर खायो। अनि चाउमिन खाँदा चाहिँ मैले मेरो मात्रै अलिकति भिडियो लिएँ, अनि नानीको अलिकति भिडियो लिएँ, त्यति हो। अनि सबैजनाको चाहिँ मैले भिडियो लिएन। अब सबैजनासँग अब भिडियो पनि बनाउनलाई अलिकति अप्ठ्यारो लाग्छ कि साथीहरू। अनि त्यही भएर म बिस्तारै बिस्तारै होइन फ्यामिलीसँग पनि बसेर म भिडियो बनाएको भिडियो चाहिँ म तपाईँहरूलाई म देखाउने छु है त साथीहरू। त्यही हो। अनि अब तपाईँहरू भन्नु होला फेरि यसले खाना मात्रै बनाउँछ, खाएको भिडियो चाहिँ हाल्दैन, सबैजनालाई बनाएर खेलाएको चाहिँ भिडियो हाल्दैन भनेर तपाईँहरूले त्यो सोच्नुभयो होला। त्यो चाहिँ बिल्कुल केही पनि होइन है साथीहरू, त्यो चाहिँ नसोच्नु होला। मैले पहिला भिडियो पनि भनेको थियो, म खाना बनाएर चाहिँ खाना दिने टाइममा चाहिँ त्यो भिडियो चाहिँ म बनाउँदिनँ, देखाउँदिनँ भनेर, किनकि अलिकति अप्ठ्यारो पनि लाग्छ। अनि त्यही भएर अब सबै एकै खालको हुँदैन, अनि सबैजनालाई चाहिँ म क्यामेरामा ल्याउँदिनँ, ल्याउनु त ल्याउँछु क्यामेरामा। तपाईँहरूले सबैजना हाम्रो फ्यामिली सबैजनालाई देख्नुभएको छ होला होइन, यता पार्टीहरू हुँदाखेरि घरमा भनौँ अब बर्थडे सार्डे हुँदाखेरि यता अब घुम्न जाँदाखेरि यताउताको भिडियो चाहिँ तपाईँहरूले देख्नुभएको होला। अनि त्यहाँबाट घरमा चाहिँ मैले खानाहरू बनाएको बेला चाहिँ दिँदा चाहिँ म भिडियो त्यतिखेर चाहिँ अलिकति बनाउन अप्ठ्यारो लाग्छ। त्यही हो साथीहरू, त्यही भएर हो। अनि म बिस्तारै बिस्तारै फ्यामिलीसँगको भिडियो पनि म तपाईँहरूको माझमा म सेयर गर्ने नै छु साथीहरू, त्यतिखेर तपाईँहरूले देखि नै हाल्नुहुन्छ है। अनि त्यही हो। अनि मैले ल साथीहरू, मैले हिजो अलिकति भिडियो बनाएको थियो, अनि आजको भिडियो गरी म दुईवटा मिक्स गरेर चाहिँ आज एडिट गरेर चाहिँ म अपलोड गर्न लागेको साथीहरू। ल ओके, अब चाहिँ घि घी यतातिर चाहिँ ल घी पनि पाक्न लाग्यो। अब घी पाकिसक्छ, घी पाकेपछि चाहिँ म तपाईँहरूलाई भिडियो घी कति बन्यो त भनेर चाहिँ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल यही हो, अब यसरी नै बितिरहेको जिन्दगी, के गर्ने अब। भिडियो त बनाउनु मन लाग्छ अनि अलिकति अब त्यही टाइम मिल्दैन, घरि केही मिल्दैन, त्यही हो। अब एक्लै हुँदा त ठिकै छ, अब बच्चाहरू भएपछि चाहिँ अब बच्चाहरूलाई पनि टाइम दिनु पऱ्यो, अनि त्यही भएर म अलिकति बिजी नै थिएँ साथीहरू, त्यही हो। ल यसको ल अब चाहिँ यसरी उम्लिबसेको छ घी। ल घी पनि अब पाक्ने पाक्ने लाग्यो साथीहरू, तपाईँ देख्नुहुनेछ यतातिर यसरी मजाले उम्लिबसेको तपाईँहरूले देख्नुहुनेछ यतातिर घी पनि हाम्रो रेडी भइसक्यो। वा कस्तो मजाको चाहिँ रेडी भइसक्यो। यो घीको चाहिँ यसै गरेर फिच आउँछ, फिच हटिसकेपछि यसरी मजाले घी देख्छ यसो गरेर। ल हाम्रो घी पनि पाकिसक्यो साथीहरू। कस्तो त्यो तेल जस्तै देखान्छ है। तिर घी डिब्बामा भर्दैछु साथीहरू। अब कति निक्लिन्छ तपाईँहरूले देख्न सक्नुहुनेछ यतातिर देख्नुहोस्, ओरिजिनल घी। यो डिब्बा चाहिँ अलिकति फराकिलो भए चाहिँ यति भयो, यस्तो निक्लिन्छ। ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ आजको घी चाहिँ यति नै निक्ल्यो है, यति निक्ल्यो घी। डिब्बा भरिनु भरिनु लाग्यो अलिकति, यो देख्न मात्र सानो हो, अलिकति फराकिलो छ कि डिब्बा, त्यही भएर एक डिब्बा पनि भएन घी, यति निक्ल्यो। घरमै बनाएको लोकल घी साथीहरू यति भयो। अनि हिजोको पनि यति भएको छ, यो चाहिँ हामीले खाएर यति बनाइसक्यो। तपाईँहरूले देख्न सक्नुहुनेछ है घी। यो चाहिँ आज निकालेको भयो, अनि यो चाहिँ हिजो निकालेको घी हो। अनि यो चाहिँ अलिकति यो जम्या छ क्या, जाडो महिना छ नि त, जाडो महिना लाग्यो नि त, त्यही भएर चाहिँ यो सेतो सेतो भएर चाहिँ जमेको छ घी। अनि यो चाहिँ आज निकालेको घी। घी पनि मैले बनाइसकेँ साथीहरू, निकालिसक्यो, पकाइसक्यो, जे भने पनि भयो होइन त, यति भयो। ल साथीहरू हाम्रो चाहिँ खाना यता खानाहरू बन्यो, अनि यता घी पनि सबै सबै रेडी भइसक्यो। अहिले चाहिँ मैले चाहिँ अब दिनको खाना बनाउँदैछु। नेपालतिर चाहिँ बिहान खान्छ खाना है, अनि हाम्रो चाहिँ यतातिर दिनमा हुन्छ साथीहरू, दिनमा खाना खान्छ। अनि बिहान चाहिँ हामीले नास्ताहरू खाइसक्यो, नास्ताहरू खाएर चाहिँ खाना बनाएर चाहिँ मैले पुरा रेडी गरेर राखेको छु साथीहरू। अनि त्यहाँबाट अहिले एकछिनमा खानुपर्ने हुन्छ 2-3 बजीतिर। अनि त्यही हो साथीहरू। ल आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा भनिदिनु होला। अनि त्यहाँबाट यस्तै हो साथीहरू, यस्तै भयो हिजो भिडियो, हिजो र आजको चाहिँ मिक्स गरेर भिडियो अपलोड गरेको छु साथीहरू। बोल्न पनि जान्दैन अनि बोल्न प्र्याक्टिस गर्दैछु साथीहरू। त्यही हो, अब के बोल्यो के बोलेन त्यो मलाई अलिक म आफैलाई अलिकति थाहा छैन साथीहरू। त्यही हो, अब नराम्रो केही बोलेको छ भने चाहिँ त्यसको लागि चाहिँ एकदमै सरी साथीहरू भन्दै। अनि तपाईँहरू जति पनि नयाँहरू हुनुहुन्छ अनि मेरो प्रमिला मगर च्यानलमा गएर चाहिँ लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गरिदिनु होला है त साथीहरू। अनि एकदमै माया पनि गरिदिनु होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद छ। ल साथीहरू आजको ब्लग चाहिँ यति नै, नेक्स्ट भिडियोमा मिलौँला है त साथीहरू, बाई। अलिकति लामै पनि हुन्छ भिडियो, अब जे जस्तो भए पनि तपाईँहरूले एकदमै माया गरिदिनु होला है त साथीहरू भन्दै म बिदा हुन चाहन्छु। ल बाई बाई।